अब हामीहरू तेस्रो चरणमा छौँ र यस चरणमा प्रवचनको कार्यक्रम रहेको छ। आजको प्रवचनको विषय हो एउटा सन्तुष्ट जीवन र यो विषय स्वामी वेदाद्री महर्षिले लेख्नुभएको दैनिकीमा आधारित छ र यसलाई प्रस्तुत गरिदिनु हुनको लागि म डाक्टर रोजन घिमिरेज्यूलाई अनुरोध गर्दछु। डाक्टर साहब प्लिज।
ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन, यहाँ उपस्थित सबैलाई मेरो हार्दिक स्वागत तथा नमस्कार। आजको साप्ताहिक सत्सङ्गमा वेदाद्री महर्षिका वाणीहरू जुन शीर्षकमा छन् मे 25 को लागि, त्यो छ ए कन्टेन्टेड लाइफ, एउटा सन्तुष्ट जीवन। यसको नेपालीमा अनुवाद हुन्छ। दुईटा शब्द उस्तै उस्तै छन्, सन्तोष र सन्तुष्टि। सायद पहिला हामीले एकचोटि लिइसकेका छौँ यो विषयमा, सन्तुष्टि भन्ने विषयमा, सन्तोष भन्ने विषयमा एउटा कार्यक्रम भइसकेको छ। तर यहाँ छोटकरीमा हामीले सम्झिँदा, किनभने विषय प्रवेशमा स्वामीजीको एउटा प्रश्न उत्तरको सिलसिलामा प्रश्नकर्ताले जे सोधेको छ त्यसको आधारमा उहाँले दिनुभएको उत्तर छ। तर स्वामीजीले कतै भन्नुभएको छ सन्तुष्टि भनेको के हो? सन्तुष्टि भनेको के हो भन्दा सन्तुष्टि जुन योग भनेर हामी जे भन्दछौँ त्यसको उद्देश्य नै सन्तुष्टि हो। जुन भनेको जुन योगको उद्देश्य अथवा योग अभ्यासको उद्देश्य भनेको मुक्ति हो भनेर भन्यो भने मुक्त कस्तो हुन्छ? मुक्त व्यक्ति सन्तुष्ट हुन्छ। कसरी हुन्छ? आफ्ना आसक्तिहरूलाई, जति पनि हाम्रो इन्द्रिय जनित सुखमा लाग्ने अथवा राग द्वेषको कारणले गर्दा एउटा बन्धनमा पर्ने जुन मान्छेको बानी छ र त्यसको आधारमा क्रियाकलाप गर्ने बानी छ, त्यसको यो आसक्तिहरू त्यसलाई भन्छौँ। त्यो आसक्तिहरूलाई प्रभावहीन गर्दै, प्रभावहीन पार्दै एउटा सन्तुष्ट जीवन बाँच्नु, सन्तुष्ट जीवन बाँच्नु अथवा सन्तोषमा प्राप्त हुनु। भनेपछि एउटा मुक्त व्यक्तिको, जीवन मुक्त व्यक्तिको, बोध प्राप्त व्यक्तिको जीवन कस्तो हुन्छ? सन्तुष्ट हुन्छ, सन्तोषी हुन्छ, उसको मन सन्तोषी हुन्छ। जीवन भनेको त मनले नै चलाउने हो, त्यही भएर सन्तोषी मन, सन्तुष्ट जीवन। भनेपछि यो मनमै सबै राग द्वेषहरू सबै बसेका छन्, त्यसकै आधारमा विभिन्न इन्द्रिय सुखमा ऊ लिप्त हुन चाहन्छ। ती चिजहरूबाट मुक्त भएपछि एउटा सन्तोष प्राप्त हुँदछ। त्यो हिसाबमा सन्तुष्टिलाई स्वामीजीले अन्त व्याख्या गर्नुभएको छ। त त्यति भन्दा भन्दै एउटा चिज महत्त्वपूर्ण कुरा आयो भने सन्तुष्टि भनेको त इच्छा अनुसार हुँदो रहेछ। इच्छा, मान्छेको इच्छा इन्द्रियले डिसाइड गर्ने भयो। इन्द्रियको जुन बन्धन छ हामीले पहिलेदेखि कर्मका छाप संस्कारहरूले हुटहुट्याउने, अनि हामी घरिघरि त्यही चिज दोहोरे, मलाई यो मनपर्छ यो मन पर्दैन भनेर या नजिकिने या टाढिने। त्यसैको आधारमा मलाई यो चाहिन्छ भनेको लोभ, मलाई अझै बढी चाहिन्छ, मलाई लोभ छ, म बाँड्दिनँ, मोह छ। भनेपछि यो चिज लोभ भनेको एउटा यस्तो इच्छा जसको केही फल प्राप्त गरेपछि म खुसी हुन्छु भन्ने एउटा पहिल्यै पूर्व आकलन छ, त्यसको आधारमा काम गरिन्छ र त्यसबाट प्राप्त फल प्राप्त भएन भने आफूले सोचे अनुसारको त्यो दुःख हुन्छ। भनेको त्यो इच्छा, अतिरञ्जित इच्छाहरूलाई हामीले आफ संयमित बनाउन सक्यौँ भने त हामी खालि विचारहरूमाथि कार्य मात्रै गर्ने भयौँ। त्यो इच्छामा जुन फल निहित छ त्यसको जस्तो खालको हुन्छ परिणाम, त्यसको आधारमा हामी असन्तुष्ट हुने भएनौँ, त्यसपछि हामी दुखी हुने भएनौँ। अत्यधिक खुसी भएर अनियन्त्रित खालको, अव्यवहारिक खालको हामीले क्रियाकलाप गर्ने भएनौँ। त्यो हिसाबले यो सन्तुष्टिलाई बुझ्नुपर्दछ कि हामी आफ्ना आसक्तिहरूलाई प्रभावहीन गर्दै आफ्नो संयमित जीवन हामीले बाँच्दै जुन परमको बोध अथवा मुक्ति भनेर हामीले जुन लक्ष्यलाई प्राप्त गर्न खोजेका छौँ त्यसमा स्थित रहनुलाई सन्तुष्टि भनिन्छ, सन्तोष भनिन्छ। र त्यसको भन्दा अगाडि, त्योभन्दा अगाडि स्वामीजीको शब्दहरू हामी आजको विषयमा हेर्दछौँ। प्रश्न उत्तरको शैलीमा छ यो। भनेपछि कसैले स्वामीजीलाई सोध्यो उहाँको सत्सङ्गमा, स्वामीजी तपाईँ भन्नुहुन्छ यो ध्यान गरेपछि त मान्छेको जीवन एकदम प्रकाशित हुन्छ, एकदम उज्यालो हुन्छ, जोसिलो हुन्छ, एकदमै ऊर्जावान हुन्छ, र त्यो उज्यालोमा, त्यो प्रकाशमा भनेको त्यो ध्यानको अभ्यासले जुन प्रकाश प्राप्त हुन्छ, के त्यसको आधारमा हाम्रा जुन छापहरू छन्, कर्मका छापहरू छन्, त्यसलाई पुरै हटाउन सकिन्छ? त्यसलाई हटाउन सकिन्छ? दोस्रो प्रश्न, के ती सबै जसले चाहिँ ध्यानको अभ्यास गर्छन् ती सबैले एउटा सन्तुष्ट जीवन बाँच्न सक्छन्? या कहिलेकाहीँ हामी यो प्रश्नबाटै के अनुमान गर्न सक्छौँ भने दोस्रो प्रश्नमा, मूलत दोस्रो प्रश्नमा मनले भनिराखेको छ पूर्वाग्रह जस्तो कि मान्छेहरू त आफ्नो मनलाई मारेर ध्यान गरिराखेका छन्, यो पनि चाहन्छु तर के गर्नु, यो सब सिकाउँछन् यस्तो यस्तो, केही छुटी पो हाल्छ कि मेरो भनेर त्यो हिसाबले प्रश्नकर्ताको प्रश्न आएको जस्तो पनि देखिन्छ। भनेको के ध्यान गर्ने सबैलाई सन्तुष्ट जीवन प्राप्त हुन्छ? किनभने उनीहरूले त रमाइलो, अरूले जेलाई रमाइलो भनिराखेका छन् त्यसबाट त टाढा टाढा हुँदै गएको देखिन्छ। जे चिजमा अरू व्यक्तिहरू रमाइराखेको जस्तो सामान्यतया लाग्दछ त्यो त गरेको छैनन् कि यिनीहरू त वैरागी एकदम समाजभन्दा अलग लागिराखेका छन्, के यिनीहरू पनि सन्तुष्ट जीवन प्राप्त गर्न सक्छन्? यो प्रश्न हो। र गुरुको उत्तर पहिलो प्रश्नको पहिलो चिज जुन स्टेटमेन्ट भनेको थियो जे त्यो प्रश्नकर्ताले, त्यसलाई पहिला स्वामीजीले कन्फर्म गर्नुहुन्छ, हो मैले भनेको हुँ र फेरि दोहोऱ्याउँछु कि ध्यानले एउटा व्यक्तिको जीवनलाई ऊर्जामय बनाउँछ, प्रकाशवान बनाउँछ। प्रकाशवानको अर्थ एउटा के छ भने जे छ संसारमा र आफूभित्र त्यसलाई जस्ताको त्यस्तै देख्न सक्ने गरी प्रकाशित गर्दछ। भनेको त्यही प्रकाशलाई हामी भन्दछौँ विवेक भनेर। कहीँ अन्त विवेक भनेको के, जे सही हो सहीलाई सही, गलतलाई गलत भनेर छुट्याउन सक्ने जुन मान्छेको भित्री जुन चेतनाको पक्ष छ त्यसलाई भन्छौँ हामी विवेक। र त्यो अवश्य पनि ध्यानको अभ्यासले सधैँ सधैँ मान्छेलाई त्यो ठाउँमा पुर्याउँदछ कि यो सही हो यो गलत हो भनेर उसले छुट्याउन सक्दछ। त्यो प्रकाश उसले प्राप्त गर्दछ। अब त्यो प्रकाशको आधारमा उसले अब आफ्नो जीवनमा आचरणहरूलाई बदल्नु पर्यो अथवा आचरणहरूलाई त्यस अनुरूप सञ्चालन गर्नु पर्यो, भनेको सदाचारको जीवन बाँच्नु पर्यो। त्यो सदाचारको जीवन कतिपय मान्छेले नबाँचेको एउटा ठाउँमा भनिन्छ कि योगीहरूको तह भन्दाखेरि योगीहरूको जुन एचिभमेन्टको आधारमा पहिलो किसिमको योगी कुन हो रे भने जसले सत्यको बोध गर्दछ, म यो हुँ भनेर पनि थाहा पाउँदछ, तर ध्यानमा बसेको बेलामा मात्रै थाहा पाउँछ। त्यो आफैमा सानो कुरो त होइन, म त यो हुँ, म परमको यो अंश हुँ भनेर थाहा पाउने सानो कुरो होइन। तर कुरो के भने ऊ लिमिटेड कहाँ छ, त्यो आफ्नो ध्यानको बेलामा मात्रै छ, अरू बेला चाहिँ फेरि आफ्नै पुरानो आचरणहरूमा फर्किहाल्छ, दिनभरि अनेक चिज गर्छ, फेरि ध्यानमा ओहो मैले त यसो गरेछु यसो गरेछु, म त यो हो नि भनेर सम्झिन्छ फेरि। तर अभ्यास हुँदै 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 जाँदा एउटा अर्को अवस्थामा आउँछ जहाँ ऊ लगभग 24 घन्टा उसलाई लाग्छ कि हो म त यही हुँ यही हुँ। तर त्यो व्यक्ति पनि कस्तो हुन्छ भने आफूभित्र त पुरा पुरा मै हुँ भन्ने हुन्छ, तर बाहिरी जुन संसारसँगको अन्तर्क्रिया उसको घट्दै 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 जान्छ। हो त्यस्तै मानिसहरूलाई देखेपछि अथवा त्यस्तै ज्ञानी पुरुषहरूलाई देखेपछि मानिसहरूको यो प्रश्न आउँछ कि ध्यानबाट पनि सन्तुष्टि प्राप्त हुन्छ, किन यिनीहरू त केही गरेकै देखिँदैन।
जब क्रिया नै देखिँदैन भने सन्तुष्टि केमा हुन्छ? क्रिया र सन्तुष्टिलाई मान्छेले जोडेर हेर्नु, जे कार्य नै नगरेपछि सन्तुष्टि केमा हुन्छ? त हामीले सधैँ सन्तुष्टिलाई कार्यसँग जोडेर हेरिराखेका हुन्छौँ जबसम्म बोध हुँदैन, नत्र भने त सन्तुष्टि त त्यो शान्तिमा छ। हामी पहिला पनि कुरा गऱ्यौँ कि शान्ति र सन्तुष्टिबाट सँगसँगै चल्ने चिज। यदि तपाईँ शान्त हुनुहुन्छ भने त्यो परमलाई जुन बेला पनि बोध गर्न सक्ने अवस्थामा हुनुहुन्छ र त्यति बेला जे पनि देख्नुहुन्छ संसारमा त्यसले त ओहो यत्रो धेरै छ, मैले यति धेरै पाएको छु, अनि त्यसमा सन्तुष्टि नहुने कुरै छैन। इच्छा राख्यो भने पो जति इच्छा गरेको छु त्यति मात्रै पाउँछु। र जो सन्तुष्ट छ अथवा जो त्यो शान्त भएर जोडिन सकेको छ यो संसारसँग, त्यसलाई लाग्छ ओहो मैले त गन्दा गन्दा थाक्छ उसले, बच्चैदेखि यत्रो चिज मैले पाउँदै गएँ पाउँदै गएँ पाउँदै गएँ पाउँदै गएँ, आज पनि यो पुरा विराट ब्रह्माण्ड मेरो लागि यस्तो आनन्द दिने भएर मसँग प्रकट भएको छ, यो आनन्द छ। त उसको त्यो सन्तोष अटोमेटिक भनेपछि क्रियाहीन हुँदाखेरि सन्तुष्टि हुन्छ भन्ने नै मान्छेलाई लाग्दैन, तर सन्तोष, परम सन्तोष, परम सन्तुष्टि भनेको त्यही अवस्थामा छ। तर यो दोस्रो किसिमका योगीहरू भनौँ अथवा यो उनीहरूको एउटा संसार आफूमा यति आनन्दमा बसिदिन्छन् कि बाहिरको कर्तव्य छुटेको जस्तो लाग्दछ मान्छेलाई, र हुन पनि कतिपयले छोडिदिन्छन्, त्यसपछि ज्ञानहरू बाँड्न थाल्छन्, उनीहरूले छोडिदिन्छन्। र तेस्रो किसिमका मान्छे के छन्, यो सबै जानिसकेपछि 24 घन्टा ब्रह्मलाई जानिराख्दाखेरि पनि संसारमा आचरण पनि सदाचार रूपको हिसाबले आचरण पनि गर्दछन् र संसारलाई गर्ने योगदानमा कुनै कमी राख्दैनन्। भनेको जे दैनिक क्रियाकलाप छ त्यो पनि गर्दै हुन्छन्, ब्रह्मको अनुभूतिमा पनि रहन्छन् 24 घन्टा र त्यसैको आनन्द अरूलाई बाँडिराखेका हुन्छन्। र कर्म गर्दाखेरि अरूभन्दा फरक छैनन् कि जस्तो यो मान्छे पनि इन्लाइटेन्ड हो र भनेर प्रश्न आउँछ, त्यस्तै खालको मान्छेहरू हुन सक्दो रहेछ। तर सुरुमा हरेक मान्छे अभ्यासले यो तिनैवटा चरण, यो पहिलो दुईटा चरण पार गरेर तेस्रोमा पुग्नु पर्दछ। र यो हामी ट्रेडिसनल परम्परागत भाषामा हामीले यो प्रयोग गरिरहेको यो तिनवटा तह भनेर, किनभने परम्परागत उसमा पहिल्यै यम नियम अनिखेरि त्यसपछि अरू ध्यानको अभ्यासहरू सिक्दै जाँदाखेरि यो अवस्था प्राप्त हुने हो। जुन यम र नियममा अलिकति राम्रो दखल हुनको लागि अथवा अभ्यस्त हुनको लागि धेरै समय लाग्थ्यो, तर सरलीकृत कुण्डलिनी योग जसले सिकेको छ त्यसलाई त्यो यम नियमको पूर्व शर्त राखिएको छैन, उसले पालना गरिएको। त्यही भएर उसले पहिलो दिनदेखि नै जुन आचरण गरिराखेको छ त्यो आचरणमा पहिलो दिनदेखि नै बाई will, आफ्नो इच्छा शक्तिले यसो गर्न हुन्छ यसो गर्न हुँदैन भनेर सुरु गर्दछ। र पहिलो दिनमै उसले त्यो प्रत्यक्ष अनुभूति गर्दछ कि त्यो ऊर्जा जुन मै हुँ, त्यो ऊर्जा जुन परमको अंश हो त्यो मै हुँ। भनेपछि पहिलो दिनमा अथवा दीक्षाको दिनमा उसले के थाहा पायो भने म यो हुँ। र दोस्रो दिनदेखि नै उसले के सुरु गर्नुपर्दछ, म यो हुँ भने मैले गर्नुपर्ने आचरण यस्तो हो। कस्तो आचरण? नैतिकता, कर्तव्य, करुणा युक्त आचरण, कसैलाई दुःख नदिने, सबको भलो चिताउने, त्यो आचरण। त्यो आचरण गर्न थालेपछि मात्रै यो भन्न सुहाउँछ कि ध्यानले त्यो मान्छे प्रकाशित भएको छ। त्यही भएर ध्यानले अवश्य मान्छेलाई प्रकाशवान बनाउँदछ। प्रकाशवान भनेको अरू एकदम फेसमा उज्यालो अथवा उसको पावरले अरू खानपिनले जुन स्वास्थ्यमा देखिएको भन्दा पनि प्रकाशवान भनेको मूलतः विवेकपूर्ण हुन सक्ने क्षमता हो। भनेको यो सही यो गलत छुट्याउन सक्ने। दोस्रोमा उहाँ भन्दै हुनुहुन्छ हाम्रो पुरानो जुन भनाइ छ, उक्ति छ, त्यो भनेको ज्ञानले भाग्यलाई परास्त गर्दछ अथवा ज्ञान भाग्यमाथि विजयी हुन्छ। यसरी ज्ञान प्राप्त गरेपछि कर्मको बन्धनको केही अर्थ रहँदैन, त्यो आफै छुट्दछ। किन कर्मको बन्धनको कारणले भाग्य हो, त्यो आफै हराउँछ। भाग्य भन्ने चिज हुँदैन अथवा पहिल्यै लेखिएको चिज भन्ने हुँदैन जब त्यो मान्छे ज्ञानी हुन्छ। त्यही भएर योगीहरूको लागि कुण्डली काम छैन भनेर कुण्डली देखाउँदै हिँड्ने अथवा त्यो जन्मपत्री देखाउँदै हिँड्नुपर्ने काम छैन भनेर किन भनिएको हो? किनभने जुन भाग्य हो, भाग्य भनेको भविष्यकालको हिसाबले भनिरहेको छ नि भाग्य, यसलाई यही लेखिएको छ। अब जे पाउने हो त्यो त पाइहालिन्छ, पहिले लेखिसकिएको छ। तर जति बेला ज्ञान प्राप्त हुँदछ त्यति बेला उसले आजको दिनमा गर्ने आचरण विवेकपूर्ण हुँदछ, नैतिकतापूर्ण हुँदछ। भनेपछि पहिला जेसुकै लेखेको आजको दिनमा मैले एउटा काम गर्नको लागि लेखिएको रहेछ अरे मानौ भाग्यले, किनभने पहिला त म अज्ञानी थिएँ, पहिला अज्ञानी थिएँ र अहिले यो समयमा मैले एउटा चिज गर्नुपर्ने भनेर तय भएको थियो भने अहिले म विवेकपूर्ण भएको कारणले जे सही हो त्यो मात्रै गर्दछु। भनेपछि मैले मेरो त्यो लेखिएको, पहिले लेखिएको भाग्य त बदलियो नि त। जिद्दछ, पूर्व निर्धारित भनेर हामीले जुन मान्यता राखेका छौँ, हामी सजग हुने बित्तिकै, अवेर हुने बित्तिकै, अहिले यति बेला उभिने बित्तिकै, विवेकपूर्ण हामीले निर्णय गर्ने बित्तिकै र आचरणमा ल्याउने बित्तिकै, कार्य गर्ने बित्तिकै त्यो बदलिन्छ। कतिपय मान्छे किन बदलिन, यत्रो दिन गरिरहेछ, ध्यान गरिराखेको छ, केही पनि हुँदैन त यसको त, यो त जस्ताको तस्तै अरूसँग क्रोधी गर्छ। किन? उसले मनमा मैले बुझेँ, मैले बुझेँ, मैले ध्यानमा आनन्द आयो, मैले यो गर्नुपर्छ, तर गर्दैन, तर गर्दैन। मनले भन्छ कि यो सही हो, गलत हो, तर सही र गलत ठम्म्याएपछि आचरण चाहिँ गर्दैन। आचरण नगरेपछि यसको त्यो बुझ्नुको कुनै अर्थ छैन। बुझ्नुको मतलब, ज्ञानको मतलब अथवा विवेकको मतलब त्यो हो कि त्यो विवेकपूर्ण निर्णय जुन हुन्छ त्यसलाई कार्यान्वयनमा पनि ल्याउनु हो। किनभने हामी देख्दछौँ नि, योजनाहरू बनाएर फाइलका फाइल मान्छे यो सरकारको टेबलमा छ। बजेट भाषण सबै देशको सधैँ राम्रै हुन्छ, तर इफेक्टमा त त्यसको कति पर्सेन्ट आउँछ हामीलाई थाहा छ। किन? सबै लेखिएको, बुझिएको, तर्कले सही ठहर्याएको, अनुभवले सही ठहर्याएको चिज पनि मान्छेले यो व्यवहारमा नल्याउँदाखेरि त्यो बुझ्नुको केही अर्थ छैन, गफ मात्रै हुन्छ। त्यही भएर ज्ञानले भाग्यलाई परास्त गर्दछ, सही हो, तर त्यति बेला परास्त गर्दछ जब त्यो कार्यान्वयनमा आउँछ, हामी व्यवहारमा उतार्दछौँ। बुझ्नलाई त पहिलो दिनमा 2 मिनटमा सबैले बुझ्ने, यो सही हो, यो गलत हो। उसले तर्क गरेर एउटा एसे लेख्न दियो भने पुरा लेखिदिन्छ 1000 शब्दको, तर ऊ आफैले गर्दैन भने त्यसले केही पनि फाइदा हुँदैन। त्यही भएर अभ्यासले कसरी मद्दत गर्दछ? जुन अभ्यास छ ध्यानको, त्यसले पहिलो चरणमा त के गर्छ, एकदम यो कन्सन्ट्रेट, कुनैमा एकाग्रता, कुनै चिजमा एकाग्रता बढाउँदछ। जे चिज हामीले अगाडिमा राखेका छौँ, एकाग्रता भनेको ध्यानमा हामीले आफ्नै जीवन शक्तिमाथि मनलाई एकाग्र गरिराखेका छौँ अथवा मनलाई मिसाइराखेका छौँ। मन पनि हराएर हामी खालि जीवन शक्ति भइराखेका हुन्छौँ। त्यसले गर्दा के हुन्छ, मानसिक तीक्ष्णता बढ्छ, कुशाग्रता बढ्छ। तीक्ष्णता भनेको कुनै एकदम अक्युटली कुनै पनि चिजलाई त्यसको सानो सानो कुरा पनि केलाएर हेर्न सक्ने, एनालिटिकल एकदम सार्प जुन मन हो त्यो बनाउँदछ। किनभने अत्यन्त एकाग्र मन त्यो सानो चिजमा पनि ध्यान दिएर हेर्न सक्ने हुन्छ। त्यही भएर हामीले ठुलो चिज कुनै एउटा योजना लिएका छौँ भने त्यसको हरेक सानो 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 भागलाई पर्याप्त रूपमा केलाएर हेर्न सक्ने र यसको अर्कोसँग तादात्म्य अथवा कसरी हुन सक्छ, यसले अर्कोसँग बाजिन्छ कि अथवा यो राम्रो छ कि त्यो हेर्न सक्ने चिज हुन्छ। भनेपछि यो हामी ध्यानको कुराको लागि मात्रै होइन कि जीवनमा हरेक चिजको लागि यो क्षमता आयो, त्यसपछि जेमा लगाउँ हामी, जेमा लगाउँ। त्यो कारणले गर्दा हाम्रो जुन कार्यहरू छन् त्यो नियमित हुन थाल्दछन्, त्यो सही हुन थाल्दछन्। र जे सही हुन्छ, जे संसारसँग मिल्ने किसिमले तर्कले बुझेर जम्मै हामीले विवेचना गरेर बनाएका छौँ, त्यसले सफलता प्राप्त गर्ने सम्भावना पक्कै अन्धाधुन्द गरेको जुन हुन्छ नि, केही पनि नसोचिकन गरेको चिजभन्दा त पक्कै बढी हुन्छ। र त्यही जब यो सामान्य मानिसले जसरी सोच्दछ, कुनै चिज फल राम्रो आयो भने म खुसी हुन्छु भनेर, यो जब सबै चिज विवेकपूर्ण भएर सही निर्णय गरेर गरेको चिजले जब फल दिन्छ, त्यो पक्कै पनि राम्रो हुन्छ, खुसी दिने खालको हुन्छ अरूलाई पनि। जो आध्यात्मिक रूपमा छैन उनीहरूले खुसी भनेर मान्दछन्। हामी सन्तुष्ट हुन्छ पहिल्यै किनभने कार्य गर्नुभन्दा अगाडि नै त्यो सन्तुष्ट अवस्थाको कारणले गर्दाखेरि अथवा सन्तोषी र शान्त अवस्थाको कारणले सबै चिज सोध्छ, मेरो काम गर्ने हो, बेस्ट गरौँ, जे होला, त्यो हिसाबले हिँडेपछि त जब जे रिजल्ट आउँछ त्यसलाई गलत भएको भए पनि आत्मसात गरेर यसमा अगाडि बढ्नको लागि हामीले के सिक्यौँ त भनेर अगाडि बढ्ने कुरा हुन्छ। सही आयो भने त सही हो, त्यसपछि पनि त अगाडि बढ्नै छ, त्यसपछि पनि अगाडि बढ्नु छ। रिजल्ट आफूले सोचेको अनुसार आए पनि ठिक, अगाडि बढ्नै पर्ने छ, रोकिँदैन कोही पनि, र नराम्रो आए पनि अगाडि बढ्नै छ। त्यही भएर त्यो भनेको सन्तुष्टि हो, त्यो भनेको शान्ति हो, सामान्य भाषामा खुसी हो। यही अर्थमा अघि कुरा गर्दै थियौँ कि हामी खालि मनमा मात्रै के त मैले यसो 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 गरेर गर्न पाएँ भने सबै ठ्याक्क यस्तो मान्छे भेटियोस्, यस्तो होस्, यस्तो होस्, यस्तो होस्, ठ्याक्क भेटियो भने यस्तो गर्न पायो भने चाहिँ बेस्ट हुन्छ। त्यो कहिले पनि हुँदैन। जति छ अहिले अभाइलेबल त्यतिमा गर्दै जाउँ, कुनै दिन भेटियो भने त्यो पनि हुन्छ। अहिलेको लागि, यो समयको लागि मेरो अगाडि जे छ त्यसमा सबैभन्दा सही जे हुन्छ त्यो गर्न थाल्यौँ भनेदेखि हामीले भाग्यलाई बदलिरहेको ठहरिन्छ। किनभने कुनै पनि बेला म केही पनि गरिराखेको छैन भन्ने हुँदैन, म केही नगरिराखेको छु भाषा हामीले परिवर्तन गर्नु। क्रिया हो, नगर्नु पनि क्रिया हो। यो कतै गीतामा पनि कतै नगर्नु पनि क्रिया हो। म गरिराखेको, म के गरेँ, म केही पनि गरिराखेको, आज मेरो घरमै बस्ने प्लान छ भने केही गरिराखेको छैन, होइन, केही गरिराखेको छु, घरमा बसिराखेको छु, आइडल बसिराखेको छु। जुन हामी भन्दछौँ कि हामीले केही कार्य गऱ्यौँ, केही खेल खेल्न गयौँ भने म खेल खेलिराखेको छु, म रेस्ट गरिराखेको छु, म रेस्ट गरिराखेको छु। तर रेस्ट गरिराखेकोलाई हामी जेनरली भन्छौँ म केही गरिराखेको छैन भन्छौँ। त्यो केही गरिराखेको छैन होइन, म केही गरिराखेको छु जुन म विश्राम गरिराखेको छु। र त्यति बेला विश्राम गरिराख्नु सही हो कि होइन त्यो आफ्नो जुन विवेक छ त्यसले भन्नुपर्ने। कहिलेकाहीँ त्यो विश्राम नभएर प्रोक्रास्टिनेसन, केही चिजको लागि, मतलब केही पीडाबाट भाग्नको लागि अथवा कुनै कार्यबाट भाग्नको लागि जुन त्यो तरिका मैले अपनाएको हो कि कसै कसैले त आज धेरै काम छ भने छुट्टी लिइदिन्छन्, अर्कोले गरोस् घरमा, के अरे अफिसमा अर्कोले गर्छ, म छुट्टीमा होस्, सन्चो छैन, हामी बहाना बनाउन थाल्छौँ। भनेको त्यो सही होइन। केही नगर्नु पनि जब त्यसमा प्रयोजन छ, इच्छा छ कुनै, या त केही द्वेषबाट भाग्नु, मतलब राग द्वेष भनेको के हो भने गलत केही चिजबाट भाग्नु छ भने अथवा केही चिजप्रति आकर्षित भएर लाग्नु छ, त्यो दुइटैमा केही फल निहित छ भने त्यो इच्छा हो। त्यो अनुसार कार्य गर्नु भनेको पुरानै हाम्रो संस्कार जुन छ, छापहरू छन्, त्यसले घचाडिराखेको हुन्छ। त्यो सही हो कि होइन भनेर जुन बुझ्न सक्ने जुन प्रकाश छ भित्रको, त्यसलाई हामी भन्छौँ विवेक अथवा ज्ञानको प्रकाश, जुन विवेकको रूपमा प्रकट हुन्छ हाम्रो दिनानुदिन कार्यमा। तर हाम्रो एकाग्रता, ध्यानले के गर्छ? ध्यानले हाम्रो एकाग्रता बढाउँदछ। हामीले जे लिनुपर्ने के हो निर्णय भनेर त्यसले सही बताउँदछ र त्यो सही हुँदै गएपछि हामी स्वतः खुसीको अथवा सफलताको बाटोमा हिँड्दछौँ र अझै त्यही नै बानी गरिराख्यौँ भने हामी अझै अगाडि खुड्किलो हुन्छ। हरेक चिजमा हामी सम भएर हेर्न थाल्ने र अगाडि सही किसिमले आफूले आचरण गर्दै संसारमा अरूलाई पनि खुसी दिने कार्य गर्न सक्दछौँ। र त्यो गर्दा गर्दै के हुन्छ? त्यो गर्दा गर्दै हामीले आफ्नो कर्मका पुराना छापहरूलाई पनि मेटाइराखेका हुन्छ। स्वामीजी यहाँ त्यही भन्दै हुनुहुन्छ। हामी जब प्र्याक्टिस गर्छौँ, आत्मनिरीक्षणको अभ्यास, जुन के आत्मनिरीक्षण भनेको कि म भित्र के छ, सुरुमा विचारको अवलोकनबाट सुरु भयो। यदि हामीमा एकदम कठोर खालको स्वभावहरू छन् भनेको क्रोध छ, केही चिजप्रति अति लोभ छ, केही खालि रिपिट गरिरहने नराम्रो, आफैलाई थाहा छ नराम्रो बानी हो भने, तर गरिराखेको छु बारम्बार र आफूलाई दुःख पुर्याइराखेको छु अरूलाई, त्यो छन् भने तिनीहरूलाई पहिला काम गरौँ। विचार त सूक्ष्म चिज हो, तिनीहरूलाई जितिसकेपछि विचारमा काम गर्न सकिन्छ। तर मान्छे अति नै हातखुट्टा फालेर चाहिँ झगडा गर्न जाने मान्छे छ भने उसले पहिला त्यो ग्रस चिज, त्यस्तो प्रकट चिजमाथिको अभ्यास थाल्नु पर्दछ, यो मैले गर्न हुँदैन, किन भइराखेको छ। र त्यो गर्दै जाँदा बिस्तारै मेरो कुन विचारको कारणले अथवा कुन लोभमा कसैले बाधा हालेको छ, मोहमा बाधा हालेको छ, मेरो अहङ्कारमा बाधा हालेको छ, त्यो कारणले चाहिँ अर्कोले मलाई जे भने पनि रिस उठ्छ भनेर हामीलाई त्यसको पछाडिको कारण थाहा हुन्छ। र त्यो लोभ, मोह, क्रोध, अहङ्कार जेको पछाडिको पनि जुन विचार छ सूक्ष्म, त्यो पनि अगाडि आउँदछ र त्यसमाथि हामी काम गर्न सक्छौँ। त्यही भएर हामी यदि इमान्दारीपूर्वक ध्यान गरिरहेका छौँ, हामी लगनशील भएर लामो समयसम्म हामी काम गरिरहेका छौँ, आत्मनिरीक्षण गरिरहेका छौँ, म भित्र के छ, म कस्तो छु भनेर, जुन हामी यहाँ मनोवलक्कलाई भनेको सरलीकृत कुण्डलिनी योगको जुन व्यवस्था छ त्यो हामी सबै गरिराखेका छौँ भने हाम्रा जुन छवटा खराब स्वभावहरू छन्, काम, क्रोध, लोभ, मोह, मद, मात्सर्य, जुन बदलाको भावना लिने खालको भावना छ, ती सबै हराउँदछन्। स्वामीजी भन्नुहुन्छ त्यही के हराउँदछन्। अब गर्दै नगरेपछि त कसरी हराउँछ, गरेपछि हराउँछ। त्यही भएर विवेक मात्रै भएर भएन, यो कार्यमा पनि ल्याउनु पर्यो, आचरणमा ल्याउनु पर्यो, हामीले बल गरेर बदलिनु पर्यो। आखिरमा छाप बनेका केही होइनन्, ती त बायोम्याग्नेटिजम नै हुन् जुन जथाभावी गाँठो परेका छन्। जसरी चङ्गाको हावा नलागेपछि हामी फटाफट धागो तान्दै जान्छौँ ताकि त्यो उडिराखोस् भनेर, अनि सिधा तानेको धागो पनि एकछिनमा यसो गुजुल्टिसकेको हुन्छ। त्यो गुजुल्टिसकेको चिज यति नराम्रोसँग गुजुल्टिन्छ, हामीले कहिलेकाहीँ काटेर अनिखेरि हटाउनु पर्ने, अनिखेरि जोड्नु पर्ने हुन्छ। जुन या त बिस्तारै खोल्नु पर्यो, मिलाएर बाँध्नु पर्यो, अथवा अन्तमा काट्नु पर्ने हुन्छ। बडा त्यो दुःखपूर्ण हुन्छ, त्यसलाई गर्न गाह्रो पनि हुन्छ। जुन उसको हिसाबमा त सजिलो होला, तर त्यत्रो धेरै ऊर्जा, गाँठो के हो, फाल्नु भनेको ऊर्जा हो, त्यत्रो ऊर्जा व्यय गर्नुपर्ने हुँदछ। एउटा उक्ति सुनेको थिएँ मैले, अङ्ग्रेजीमा थियो, एउटा के थियो भने दुईटा व्यक्ति, एउटा स्मार्ट मान्छे भन्दा एउटा अलिकति कम बुद्धि भएको सिधा सिधा मान्छे जुन छ त्यसले चाहिँ सामान्य जीवनमा पनि बढी फाइदा उठाएको जस्तो अथवा बढी कमाएको जस्तो, 10 गुणा बढी सफल भएको जस्तो, 10 गुणा बढी कमाएको जस्तो देखिन्छ अरे। किन भनेको त्यो अर्को जो साधारण भन्ने मान्छे जो छ त्यसको त्यो चाहिँ त्यो स्मार्ट जस्तो सबै चिज सोच्दैन अरे, दुनियाँ चिज केलाउँदैन, उसले एउटा चिज जान्दछ त्यसलाई पुरा विश्वासका साथ त्यो काम गर्दछ। तर स्मार्ट मान्छे किन हो, स्मार्ट मान्छे यति धेरै चिज सोध्छ कि यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि त्यो गरौँ कि यसमा यो फाइदा छ, यो घाटा छ, यो छ, यो छ, यो गऱ्यो भने अझै राम्रो हुन्छ, अलि दिन पर्खिन्छु, अरू सबै चिज मिल्छ, लास्टमा केही गर्दै गर्दैन। त्योभन्दा राम्रो त्यो मान्छे जो अल्प बुद्धिको छ, अल्प ज्ञानको छ, जसले एउटा चिज छ त्यसमा पुरा फेथ लगाएर उसलाई दायाँ बायाँ केही नसोचेर काम गर्छ, ऊ सफल पनि हुन्छ। जब ज्ञान आइसकेपछि ज्ञान नै आफ्नो लागि अवरोध बन्यो भने त्यसको ज्ञान केही काम छैन, त्यस्तो ज्ञानको काम छैन। अर्थात् हामीले जे ध्यानबाट जुन फाइदा लिइसकेका हामी यही हौँ, यसरी गर्नुपर्छ, विवेकपूर्ण हुनु छ, मन बलियो भइसक्यो भने त्यसको उपयोग त हुनु पर्यो नि। उपयोगै गर्दैन भने त हामी पुरानै चिजमा रुमल्लिरहेको हुन्छ। उपयोग गरेपछि हामी आफ्नो स्वभावहरूलाई पनि परिवर्तित गर्छौँ। गर्दै गर्दा हाम्रा पुराना जुन छापहरू छन् तिनीहरूलाई पनि हामी हटाउन सक्दछौँ। स्वामीजीले यो अभ्यासमा धेरै चिज सिकाउनु भएको छ जुन पुराना पनि हटाउन सकिन्छ। केही होलान् जो चाहिँ अलरेडी हाम्रो जीवनमा आइसकेका होलान्, रिजल्ट आउन सुरु भइसक्यो रोगको रूपमा अथवा अरू पहिला गरेको चिजले जुन इफेक्ट ल्याइसक्ने बेला भयो, अरूसँग झगडा गरिएको थियो, अरूले चाहिँ केही नराम्रो गरिसक्यो, त्यो नराम्रो चिज हुन थालिसक्यो भने त्यसमा धेरै चिज अलिअलि बच्न सकिएला, धेरै त्यसमा बच्न नसकिएला, अलि थोरै चिज भए पनि हामीले घाटा सहनु पर्ला। तर भाग्य भनेर जसलाई भन्छौँ, भविष्यमा हुने चिज, त्यो त आजको कर्मले गराउने चिज हो। आजको कर्म हामी पुरा पुरा बदल्न सक्ने सक्षम छौँ। त्यही भएर त्यो कर्म बन्धनबाट हामी मुक्त हुन्छ। भविष्यको लागि त हामी मुक्त छौँ, आजैबाट मुक्त भयौँ। तर आज मुक्त भए पनि पुरानो कर्मले जुन जे चिज ल्याउँदछ त्यसलाई सहन गर्ने र त्यसलाई सिधा बुझ, मैले यो गरेको थिएँ त्यही भएर यो भयो भनेर त्यसमा पनि यो त जे भयो प्रकृतिको नियम रहेछ भनेर बुझेर त्यसलाई एक्सेप्ट गर्न सक्ने हाम्रो क्षमता हुन्छ। साक्षी अथवा भनौँ शान्त भएर त्यो चिजलाई स्वीकारोक्तिको भावमा हामी अगाडि बढ्न सक्छौँ र सन्तुष्ट भएर अगाडिको चिज जे प्राप्त हुन्छ त्यो सही नै प्राप्त हुन्छ। किन?
यहाँ प्रकृतिको फेल नखाने नियम छ, कारण र प्रभावको। र अहिले म जे गर्दैछु विवेकपूर्ण हिसाबले, म नयाँ जुन कारणहरू अथवा कृत्य भनेकै पछिको लागि त कारण हुन्छ, अहिले जे कृत्य गर्दैछु पछि आउने फलको लागि यही नै कारण हो, यसैलाई मैले सुधारेपछि म त अबको समय मुक्त जीवन बिताइरहेको हुन्छु, आनन्दको जीवन बिताइरहेको हुन्छु। र जब हामी यो अभ्यास गर्दछौँ, स्वामीजी यहाँ दोस्रोमा भन्नुभएको छ, त्यही शुद्धिकरणको प्रक्रिया सुरु हुन्छ र अन्ततः हामी पर्फेक्सनको अवस्थामा, पूर्णताको अवस्थामा पुग्दछौँ। पूर्णता भनेको केही विकारहरू बाँकी छैनन् हामीभित्र। हामी पुरा यो प्रकृतिसँग एकदम तादात्म्यमा छौँ, स्वीकारोक्तिको भाव यो अवस्थामा छौँ, अरूलाई दिने अवस्थामा छौँ। किनभने हामी त सबै एउटै हौँ, लिने दिने भन्ने चिजबाट पर्छ, तर जुन समाजले हेर्दाखेरि दिने, ओहो यो त कति करुणावान छ। दिने भने खालि फिजिकल दिएर मात्र, जुन प्रेम दिन्छौँ हामी, करुणाको रूपमा हामी आफ्नो भावनालाई व्यक्त गर्दछौँ, त्यो सबैभन्दा ठुलो चिज हो अरूलाई दिनको लागि। र अरूलाई पनि आफ्नो नजिकमा जो आउँदछन् ऊ पनि त्यही सेयर गरेर जाँदछ। म शान्त छु, सन्तुष्ट छु, प्रेमपूर्ण छु भने अर्को व्यक्ति पनि एकदम चियरफुल, खुसी भएर जाँदछ। यो अवस्था आउँछ, तर अभ्यास गर्नु पर्यो। त्यही भएर अभ्यास भनेको ध्यानको मात्रै अभ्यास होइन, ध्यानबाट प्राप्त जुन हामीमा शक्ति छ, मानसिक तीक्ष्णता छ, त्यसको उपयोग, एकाग्रता छ, त्यसको उपयोग गरौँ निर्णय लिनमा, सही गर्नमा। त्यही नै विवेक हो। राइट र रङ गर्नको लागि हामी जब ब्रह्मलाई बुझ्यौँ, हामी त्यही अंश हौँ बुझ्यौँ भनेर बुझिसक्यौँ र मन पनि हाम्रो दरिलो भइसक्यो, के गर्नुपर्छ पनि हामीलाई थाहा छ भने अब के बाँकी रह्यो? हामी त सन्तुष्टि बाहेक केही पनि बाँकी छैन। हामी त सधैँ शान्त छौँ, हामी सधैँ सन्तुष्ट छौँ, जे भयो राम्रै भयो भन्ने यस्तै यही अवस्थाको लागि। तर मान्छेले सुरुवाती हो त अलमलको अवस्थामा पनि त्यही शब्द प्रयोग गर्छन् जुन त्यो गलत हो। अज्ञानमा हामीले जे भयो राम्रै भयो भनेर भन्यो भने त्यो गलत हो, तर ज्ञानको अवस्थामा जे भयो राम्रै भयो भन्नु धेरै माथिल्लो स्तरको शब्द हुन जान्छ, वाक्य हुन जान्छ, त्यो ठुलो वाक्य हो। त्यही भएर एउटै वाक्य विभिन्न अवस्थामा विभिन्न अर्थ राख्दछन्। हामीले जब सन्तुष्ट हुनुपर्छ भनेको भन्छौँ नि हामी, सामान्य अर्थमा सन्तुष्ट भइहाल्यो भने त मान्छे अगाडि नै बढ्दैन, जीवनमा केही गर्न सक्दैन, यसलाई यति भए पुग्छ भने चाहिँ उसले नयाँ मेहनत नगर्ने भयो। त्यो अर्थमा भनेको होइन। सन्तुष्ट भनेको के भने पहिले सुरु गर्नुभन्दा अगाडि नै जे छ त्यो आफूले गरेको पहिलाको कर्मको आधारमा मैले प्राप्त गरेको छु, त्यही भएर मैले सन्तुष्ट हुनुपर्छ। मैले आफूले गरेको भन्दा बढी अपेक्षा गर्नु गलत हो। त्यही भएर म सन्तुष्ट त्यसमा यस अर्थमा हुनुपर्दछ कि मैले नै गरेको चिज मैले पाइराखेको छु र अब म यो सन्तुष्ट रूपमा शान्त भएर म जे अगाडि गर्दछु त्यो जे प्राप्त हुन्छ त्यसप्रति पनि म सन्तोषी हुन्छु सधैँ। तर जो मान्छे त्यति शान्त छ, मन एकाग्र छ, त्यस्तो कुशाग्र बुद्धि छ, त्यस्तो विवेकी छ, उसले अब गर्ने कृत्य चाहिँ सानो हुन्छ भनेर हामीले किन आकलन गर्ने? त्यो मान्छेले त झन् विराट चिज गर्न सक्छ। हामीले देखेका छौँ कि सबभन्दा ठुल्ठुलो संस्था कसको छ? स्पिरिचुअल लिडर्सहरूको छ। सबभन्दा बढी सम्पत्ति लिएर बसेकाहरू को छन्? स्पिरिचुअलको छ। भनेपछि को चाहिँ बढी सफल भयो? एउटा मलाई लाग्छ उनले इस्कनको एकजना वक्ता हुनुहुन्छ, मतलब मङ्क हुनुहुन्छ एकजना, गौर गोपाल दास। उहाँले भन्नुभएको आइआइटीको विद्यार्थी हो कि जुन जे होस् विद्यार्थीहरूलाई दिनुभएको एउटा उसमा मैले सुनेको थिएँ, तिमीहरू करियर चुन्दछौ, एउटा टिचरले कति कमाउँछ? 10 वर्ष काम गरेर कति जम्मा गर्छ? 10-15 लाख। एउटा इन्जिनियरले कति कमाउला? 50 लाख 60 लाख 10 वर्षमा। अथवा अरू अलिअलि भ्रष्ट घुस खाने खालको मान्छे भयो भने कति कति जम्मा गर्ला उसले? करोडमा होला, 3-4 करोड। एउटा पोलिटिसियन भ्रष्ट भयो भने कति गर्ला? होइन, 10-20 करोड। तर एउटा जो सन्त छ, जसले ठुलो संस्था हाँकिराखेको छ, उसँग कति छ 10 वर्षमा भन्दा उसले भन्छ कुनैसँग 4000 करोड, 5000 करोड, 10,000 करोड। अनि चुज your career carefully भन्छ कि, चुज your career carefully, मतलब जोकको रूपमा, तर बडा संवेदनशील चिज छ कि हामी के सोच्दछौँ भने जो मान्छे सामान्य सांसारिक अथवा भनौँ यो व्यवहारिक रूपमा जुन ज्ञान प्राप्त गरेर जुन करियर बनाउने काम गर्ने रूपमा लड्दै पढ्दै कमाउँछ, त्यसको एउटा अथवा जीवन व्यवहार गर्दछ, त्यसको एउटा लिमिटेसन छ। तर आध्यात्मिक मान्छेले यदि त्यही चिज गर्न खोज्यो भने त्यसको कति ठुलो अनुपात छ। तर जो यो त कमाउने हिसाबमा, जोगको हिसाबमा भयो, तर हामीले ठुलो ठुलो संस्था जो अरूलाई मद्दत गर्नको लागि बनेका छन् तिनीहरूमा लाखौँ कार्यकर्ताहरू भोलन्टियर्सको रूपमा सर्भिस, कति ठुलो उनको बुद्धिले कति ठुलो योगदान दियो, त्यत्रा मान्छेहरूलाई सँग ल्याएर संसारभरि परोपकारको काम भइरहेको छ। यदि कोही त्यस्तै शान्त र आनन्दपूर्ण भएर गऱ्यो भने केही इन्डस्ट्रियलिस्टहरू पनि छन् जो त्यो आनन्दको सुख आफूले कमाउनलाई पुग्यो भनेर जब आनन्दको अवस्थामा पुग्छन्, उसले झन् बढी सेवाका कार्यहरू झन् बढी योगदान गर्न थालेको हामी देख्दछौँ। जो भनौँ न कतिपय हामी देख्दछौँ आर्ट अफ हाम्रै गुरुको आफ्नै संस्थाको नाम लिइराख्नु परेन, अरू संस्थाहरू पनि हेऱ्यौँ भने ठुल्ठुलो संस्था संसारभरि फैलिएका संस्थाहरू छन्, त्यो त अरू सामान्य कम्पनीहरू त भएका छैनन्। जो मैले यति करोडको कमाएँ, यति करोडको, यति अरबको कम्पनी, तीभन्दा त धेरै ठुला भइसकेका छन् यिनीहरू। भनेपछि यदि सन्तहरू अथवा ती व्यक्तिहरू जो रियलाइज छन् उनीहरूले केही चिज सोचे भने त्यत्रो ठुलो हुन सक्दछ भने हामी पनि सामान्य स्तरमा पनि शान्त र सन्तुष्ट स्वीकारोक्तिको भाव र यो आनन्दको भावमा हामी केही काम गर्न सक्यौँ भने हाम्रो जीवनमा पनि ठुलै चिज हुन्छ। यो सन्तुष्ट भएपछि केही गर्न सकिँदैन भन्ने भाष्य चाहिँ बदलिनुपर्छ। किन सन्तुष्टिको सही डेफिनेसन नै के बुझिएको छैन भन्ने अर्थ लाग्छ त्यसो भयो भने। किनभने सन्तुष्टिको मूल अर्थ के हो भने आसक्तिलाई प्रभावहीन बनाउनु भनेको मेरो जुन टेन्डेन्सी छ, बानीले गर्दा मलाई त्यो नभई नहुने त्यो तलतल लागेको जस्तो त्यो चाहिँ हुन भएन। संसारको कार्य गर्ने, तर त्यो संसारका त्यो गर्न सकिनँ भने त म त खतमै हुन्छु भनेर सोचेर नगर्ने। त्यो गर्ने किनभने त्यसले मलाई पनि खुसी पार्छ, अरूलाई पनि खुसी पार्छ, त्यो आनन्द दिने चिज हो भनेर त्यो गर्नु, त्यसबाट त पक्कै पनि ठुलै चिज गर्न सकिन्छ, त्यो सानो चिज होइन। त्यही भएर सन्तुष्टि भनेको प्रगतिशील होइन कि भन्ने बुझिन्छ, तर त्यो सबैभन्दा ठुलो प्रगति हो, सबैभन्दा ठुलो प्रगति हो, जहाँ यो संसार पनि आफ्नो हुन्छ, संसारभन्दा ठुलो बियोन्ड संसार जुन परम छ त्यो पनि आफ्नै भइरहेको हुन्छ। त्यो मान्छे पूर्ण हुन्छ, पूर्ण हुन्छ। र त्यो पूर्णता र सन्तुष्टि प्राप्त गरेका मानिसहरू, जुन पहिलो प्रश्न थियो यहाँ प्रश्नकर्ताको कि कोही छन् हाम्रो संस्थामा पनि यो कन्टेन्टमेन्ट सन्तुष्टि प्राप्त गरेको, त्यो पूर्णता प्राप्त ध्यान मात्रै गराउनुहुन्छ कि यो यतिकै भनेर जुन प्रश्न थियो, स्वामीजीले अन्त्यमा यही उत्तर दिनुभयो कि अवश्य छन्, धेरै छन्, तर सबै जब व्यक्ति अस्ति अघि भने जस्तै तेस्रो तहका जो ज्ञानी हुन्छन्, जो ज्ञान पनि प्राप्त हुन्छ, आफू जुन बेला पनि मस्त पनि हुन्छन् परममा, तर संसारको कार्यमा पनि रमाइराखेका हुन्छन्, ती मान्छेलाई धेरैले यो त होइन कि क्या हो भन्ने भ्रम हुँदछ। जब संसारको कार्य गरिराखेको रियलाइज्ड व्यक्ति देखिन्छ, अर्को जो सामान्य व्यक्तिको लागि छुट्याउन गाह्रो हुन्छ। त्यही भएर मान्छेले शङ्का गर्ने हो, नत्र भने हामीसँग पनि यो सिस्टम अभ्यास गर्नेमा पनि धेरै व्यक्तिहरू छन् जसले त्यो पूर्णता प्राप्त गर्नुभएको छ। र त्यस्तै पूर्णता प्राप्त गुरु सुब्रमण्यनबाट हामीले दीक्षा लिन पाएका छौँ, अथवा उहाँको प्रेरणाले हामीले नेपालमा यत्रो ठुलो कार्य गर्न सकिरहेका छौँ। हामी यसलाई सानो मान्ने जति गरिराखेका छौँ, हाम्रो लागि ठुलो गरिराखेका छौँ। हाम्रो सामर्थ्यले गर्न सक्ने भन्दा ठुलो गर्नु पर्यो, अनि सन्तुष्टिको कुरा आउँछ। मेरो सामर्थ्य छ तर मैले गरिराखेको छैन भने त्यो सानो हुन जान्छ। त्यही भएर जुन गुरुको आशीर्वाद, उहाँको जुन शक्ति उहाँले दिइरहनु भएको छ र हामी जति सक्दछौँ सायद त्यति हामी गर्न सकिरहेका छौँ हामी सबैजना भने हामीले सही नै गरिराखेका हुन्छौँ। सन्तुष्ट भएर पनि विराट चिजको निर्माण गरिराखेका हुन्छौँ, योगदान गरिराखेका हुन्छौँ एउटा बृहत्तर रूपमा। यतिमै आजको यो विषयलाई विराम दिउँ। ईश्वरीय शक्तिलाई नमन, वेदाद्री महर्षिलाई नमन। ईश्वरीय शक्तिको हामी सबैमा सदैव कृपा रहिरहोस्। Be blessed by the divine, be blessed by the divine, be blessed by the divine. धन्यवाद।
धन्यवाद छ डाक्टर रोजन। आजको यो विषय बडा महत्त्वपूर्ण पनि थियो र हामी सबैलाई धेरै काम लाग्ने थियो। हामी सबै बुझेको छौँ, सुनेको छौँ, पढेको छौँ, सुखी जीवनको लागि सन्तोषी हुनुपर्छ भनेर। सन्तोषी हुनको लागि जुन डिफिनेसन छ हाम्रो समाजमा, सम्भवतः आजको यो प्रवचनले त्यसलाई प्रष्ट पारेको छ। हाम्रो चलन चल्तीको परिभाषा त्यति सफल छैन, किनभने सन्तोष भइसकेपछि अगाडिको बाटो रोक्ने खतरा चाहिँ हुन्छ। यसैले होला यहाँ एउटा नयाँ स्लोगन भएको थियो 1970मा। म अमृत साइन्स कलेजमा भर्ना भएको थियो 1971मा पढ्नको लागि, र त्यहाँ डाक्टर अमृत श्रेष्ठको ठुलो फोटो थियो हलमा, त्यसको मुनि लेखेको थियो असन्तोषम परम सुखम। र कलेजको अगाडि उहाँको एउटा मूर्ति पनि थियो, स्ट्याचु, त्यसको चाहिँ बेसमा लेखेको थियो उनको नाम, जन्म र मृत्यु, र त्यसपछि असन्तोषम परम सुखम भनेर। अब त्यो पढ्ने बित्तिकै पहिलो मेरो इम्प्रेसन अलिकति बडा अचम्म भयो कि यो साइन्सको कलेजमा यो किन गलत कुरा लेखिएको रहेछ भनेर मलाई पहिलो नै मनमा परेको कि यो बिल्कुल गलत कुरो हो भनेर। तर उहाँको जन्मदिनको उपलक्ष्य थियो अथवा के थियो, त्यसमा चाहिँ हाम्रो जो प्रिन्सिपल हुनुहुन्थ्यो नारायण हरि जोशी, उहाँले एक्सप्लेन गर्नुभएको थियो कि यदि हामीहरू सन्तोषी भएर बस्यौँ भने अगाडिको बाटो, अगाडिको प्रगति, अगाडिको रिसर्च सबै रोकिन्छ। त्यसैले अमृतलाल श्रेष्ठजी जहिले पनि भन्नुहुन्थ्यो कि विज्ञानका विद्यार्थीहरू सन्तोषी भएर नबस्नु, असन्तोषी भएर बस्नु। र सन्तोषी भएर बस्यो भने नयाँ नयाँ रिसर्च हुन्छन्, यो मानवताले नयाँ नयाँ सुख सुविधाका कुराहरू उपलब्ध हुन्छन् अनि सबै सुखी हुन्छन्। त्यो सुखको लागि सन्तोषी होइन कि सुखको लागि असन्तोषी भएर बस्नु भनेको त्यो बेला प्रश्न भयो। भने त डिफिनेसनलाई त्यही बेला च्यालेन्ज गरिसकेका थिएँ कि त्यो डिफिनेसनमै मूलभूत कहीँ न कहीँ कन्फ्युजन छ, जुन आजको यो प्रवचनमा डाक्टर साहबले र हाम्रो स्वामी वेदाद्री महर्षिले यसलाई प्रश्न गर्नुभएको छ कि यो सन्तोषको अर्थ धेरै व्यापक छ र यो डाइनामिक सेन्समा लिनुपर्छ, न कि इनर्ट सेन्समा लिनुपर्छ। अनि यसको लागि सन्तोषी हुनको लागि विवेकपूर्ण हाम्रो सोच र कार्य हुनु पर्यो र विवेकपूर्ण हुनको लागि बेस्ट वे हो ध्यान गर्नु पर्यो र आत्मनिरीक्षण गर्नु पर्यो। र त्यसको लागि धेरै विधामध्ये हाम्रो एसकाई पनि हो। डाक्टर साहबले राम्ररी एक्सप्लेन गरिदिनु भयो कि यसको अभ्यासबाट र यसलाई कार्यरूप दिएपछि हामीसँग जुन क्षमता प्राप्त हुँदै जान्छ त्यसले हाम्रो आगामी जीवन विवेकपूर्ण बनाउँछ र अन्ततोगत्वा सन्तोष दिन्छ। बडा राम्रो डाक्टर साहब, हामीले आज एउटा धेरै कुरा पायौँ आजको यो प्रवचनबाट, हाम्रो लागि यो ठुलो उपलब्धि थियो। साथीहरू, यस्तो राम्रो प्रस्तुतिको लागि डाक्टर रोजनलाई हामी धन्यवाद दिउँ। Doctor Rojan, be blessed by divine, be blessed by divine, be blessed by divine. Doctor रोजनको पुरै परिवार be blessed by divine, be blessed by divine, be blessed by divine. साथीहरू, हामी आजको प्रवचनको अन्तिम कार्यक्रममा छौँ। प्रश्नहरूको पालो अथवा अनुभव सेयरिङको पालो छ। कुनै साथीलाई केही भन्नुपर्ने हो, साथीले केही भन्न चाहनुहुन्छ त केही प्रश्न गर्न चाहनुहुन्छ त केही अनुभव सेयरिङ गर्न चाहनुहुन्छ भने फ्लोर ओपन छ। यदि छैन भने साथीहरू, आजको यो साप्ताहिक सत्सङ्ग यही समाप्त गर्ने अनुमति चाहन्छु। अर्को हप्ता हामी अर्को कुनै अरू उद्देश्य लिएर अवश्य नै उपस्थित हुनेछौँ। तबसम्मको लागि बिदा पाऊँ। आजको यहाँको दिन शुभ होस्, यो पुरै हप्ता शुभ होस्। ईश्वरीय शक्तिको कृपा हामी सबैमा सदैव रहिरहोस्। ईश्वरीय शक्तिलाई नमन, गुरु वेदाद्री महर्षिलाई नमन। Be blessed by divine, be blessed by divine, be blessed by divine.